पुल बनाएर पर्यटनको केन्द्र बनाउने भनेको त्यो राजनीतिकै केन्द्र भएको छ होइन। अब मेरा लागि त त्यो खुसीकै कुरा हो, किन निकै चर्चा भइरहेको छ, ठुलो बजेट पनि होइन, त्यो ट्रोल नै बनिरहेको छ।
गठबन्धनको तर्फबाट उम्मेदवार दिपक कोईराला मसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
हेभी वेट नेतृत्वसँग नेतासँग लड्दै हुनुहुन्छ, के भनेका छन् जनताले,
होइन, पहिला कुरा त के हो भने उम्मेदवार सबै बराबर हुन्, कोही हेभी वेट कोही लोयर वेट भन्ने हुँदैन। निर्वाचनको प्रक्रियामा यो लोकतन्त्रमा, प्रजातन्त्रमा या आवधिक निर्वाचनको यो व्यवस्थामा हामीले निर्वाचनमा सबैलाई सहभागी हुने छुट हुन्छ र सबैले विभिन्न पार्टी आबद्ध भएर पार्टी को आबद्धतामा अथवा स्वतन्त्र रूपमा निर्वाचनको प्रक्रियामा सबै सहभागी हुने हो। त्यस्तै सबै हामी निर्वाचनको प्रक्रियामा सहभागी भएको, सबै उम्मेदवारहरू हामी उम्मेदवारको रूपमा हो। निर्वाचनपछि एउटा परिणाम आउला, त्यसपछि सांसद हुने हो। त्यस कारण मलाई त्यस्तो चाहिँ नि यो क्याटेगोरी गरेर गर्नुपर्छ, क्याटेगोरी बनाउनु उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
के भनेका छन् जनताले?
मैले 5 वर्ष पनि इमान्दारितापूर्वक सेवा गरेँ। मैले जति मेरो योग्यता, दक्षता, क्षमता, मेरो सम्पर्क सम्बन्ध का आधारमा मैले यो क्षेत्रलाई जति योगदान गर्नुपर्ने हो, अब सबै कुरा भयो त म भन्दिनँ होइन, किन सबै कुरा, किनभने हामीसँग स्रोत साधन एकदम सीमित छ र हाम्रो अभाव अथवा आवश्यकता धेरै छ होइन, आवश्यकताहरू एकदमै धेरै छन्। त्यो माथि पनि हामी जस्तो प्रदेश सरकार अहिले स्थापनाको पहिलो भनौँ न पहिलो कार्यकाल सकिँदैछ, हामीले सांसदको रूपमा पहिलो कार्यकाल सक्यौँ। सङ्घीयताको कार्यान्वयन भएको पनि 5 वर्ष भएको छ। सङ्घीयताको कार्यान्वयन नै कसरी हुन्छ भन्ने कुरामा नै सुरुका दिनहरूमा होइन त्यसलाई स्थापित गर्ने, त्यसका भौतिक संरचनाहरू खडा गर्ने या कानुनहरू बनाउने कुरामा नै हामीले समय त्यहाँ लगायौँ। त त्यसकारण के भन्दाखेरि यो अवधिमा प्रदेश सरकारको आफ्नो साधन स्रोतलाई परिचालन गरेर जति कामहरू गर्नुपर्दथ्यो, मलाई लाग्दछ यो निर्वाचन क्षेत्रमा मैले प्रतिनिधित्व गरेको निर्वाचन क्षेत्रमा मैले यो 5 वर्षमा सन्तोषजनक हिसाबले कामहरू गरेको छु। त्यस कारणले ती कामहरूको आधारमा पनि मलाई यसपटक फेरि म आबद्ध पार्टी र गठबन्धनले मलाई उम्मेदवारको रूपमा प्रस्तुत गरेको हो। र मैले अहिले घर दैलोमा जाँदा, कार्यक्रम भेटघाटमा जाँदाखेरि पनि मैले के पाइरहेको छु भने यो 5 वर्ष मैले धेरै ठाउँमा भन्ने गरेको छु, म यहाँ पनि दोहोऱ्याउँछु, मैले यो 5 वर्ष इमान्दारितापूर्वक सेवा गरेँ, जति सकेँ सेवा गरेँ। मैले यो विश्वास मैले 5 वर्ष अगाडि निर्वाचनको बेलामा, अघिल्लो निर्वाचनको बेलामा पनि मैले भनेको थिएँ, म जति काम गर्न सक्छु मेरो योग्यता क्षमता अनुसारको र अब म जहाँ जुन रूपमा प्रतिनिधित्व गर्छु एउटा सांसदको रूपमा होइन, मैले कुनै कार्यकारी जिम्मेवारी प्राप्त गरेको समय भएन। मैले एउटा सांसदको रूपमा जति भूमिका निर्वाह गर्न सक्छु, गर्न सकेँ, त्यो इमान्दारितापूर्वक निर्वाह गरेँ जस्तो मलाई लाग्छ। त्यसकारण त्यो सबै कुरालाई हेर्दा अब मैले अहिले घर दैलोमा हिँड्दाखेरि पनि त्यो कुरा चाहिँ त्यो कुरा र मैले बढीभन्दा बढी निर्वाचन क्षेत्रमा समय बिताएँ भनौँ न, यहाँ सुख दुःखमा या यहाँका समस्याहरूमा होइन, यहाँ अब तपाईँको हामी जुन जुन ठाउँमा उभिरहेका छौँ, यहाँ तपाईँको चाहिँ नि गएको बर्खा दुईवटै बर्खामा ठुलो समस्याहरू भयो, सिँचाइका समस्याहरू बने होइन। यी सबै कुराहरूमा जे होस् आकस्मिक रूपमा पर्ने समस्याहरू, व्यक्तिगत रूपमा हुने घटनाहरू, त्यो सबै कुराहरूमा सहभागी भएर एउटा चाहिँ नि जनप्रतिनिधि निरन्तर जनतासँग रहन्छ भन्ने कुरालाई मैले पुष्टि गरेँ। यी केही आधारहरू छन् जुन आधारहरूले गर्दाखेरि चाहिँ नि यो भनौँ न यो चाहिँ एउटा सकारात्मक कुरो मैले पाएको छु।
अब चाहिँ तपाईँलाई किन जिताउनु पर्ने, जिताएर पठायो भने के गर्नुहुन्छ, के छ एजेन्डा?
अब यसमा के छ भने
तपाईँहरूको घोषणापत्र त पढियो, घोषणापत्र पढ्दा पढ्दै कपाल फुल्ने बेला भयो।
होइन, अब यसमा के छ भने
ती घोषणापत्रमा लेखिएका ती योजनाहरू ती यसभन्दा अगाडिका पनि मसँग सुरक्षित छन् होइन? अब चाहिँ तपाईँलाई किन जिताउनु पर्ने, तपाईँ गएर के गर्नुहुन्छ?
यसमा अब के छ भने हेर्नुहोस्, एउटा चाहिँ प्रदेश सभाको सांसदको रूपमा मैले गर्ने काम भनेको संसदमा होइन, संसदमा उपस्थिति हुने हो। संसदमा हाम्रा समस्याहरूलाई क्षेत्रका समस्याहरूलाई राख्ने हो, सरकारले त्यसलाई सम्बोधन गर्ने प्रयास गर्ने हो। त्यस कारणले यहाँका समस्याहरूको बारेमा मैले जसरी यो 5 वर्ष प्रतिनिधि के अरे प्रदेश सभामा जे विषयहरू उठाएँ, त्यसपछि हामीले कानुन बनाउने हो। कानुन बनाउने कुरा या प्रदेशमा रहेर प्रदेश सभाबाट निर्माण गरिने कानुनहरू जनपक्षीय बनाउने कुरा हो। त्यसमा एउटा सकारात्मक भूमिका मैले जसरी यो 5 वर्ष निर्वाह गरेँ त्यो भूमिका निर्वाह गर्दछु। त्यस कारणले मलाई मतदान गर्ने हो। अर्को कुरा चाहिँ यहाँको विकास निर्माणमा जस्तो हामीले हाम्रो निर्वाचन क्षेत्रभित्र भनौँ न, अब यो हामी साबिक लेखनाथमा छौँ, साबिक लेखनाथ र रूपा गाउँपालिका मिलेर यो निर्वाचन क्षेत्र बनेको छ। त्यस कारणले चाहिँ बेगना के अरे विजयपुर खोलाबाट कोत्रेसम्म या रूपा गाउँपालिकामा हेऱ्यो भने हामीले केही मोडल कार्यहरू अगाडि बढाइरहेका छौँ। जस्तो एउटा गाउँपालिकालाई कसरी एउटा समृद्ध बनाउन सकिन्छ, आज जसरी रूपा गाउँपालिका नमुना गाउँपालिका भएको छ भनेर निकै चर्चा आइरहेको छ। म पत्रकार साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्छु। मैले 5 वर्ष फर्केर के गरेँ भनेर मैले भनौँ न मैले आफै पनि समीक्षा गरेको थिइनँ, तर हिजो आज अलिकति न्युज कभरेज भइरहेछ त्यो कुराले। प्रदेश सरकारको योजनाबाट नमुना बनेको रूपा गाउँपालिका भन्ने शीर्षकमा नै लगभग त्यही शीर्षकमा धेरै न्युजहरू आइरहेका छन्। त्यस कारण मैले भन्नु खोजेको कुरा के भने गाउँपालिकामा जस्तो गाउँपालिका बन्दाखेरि 5वटा गाविसहरू मिलेर बनेको थियो र अघिल्लो निर्वाचनमा आउँदाखेरि हाम्रो प्रशासनिक केन्द्र टाढा भयो भन्ने जुन गुनासो थियो त्यसको लागि एउटा कनेक्टिभिटी चाहिँ हामी बनाउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यो अनुसार 7वटा वाडाहरूलाई जोड्ने गरी एउटा कनेक्टिभिटीको काम सुरु भएको छ। त्यो भनेको रिङ रोड, हामी रूपा रिङ रोड बनाइरहेका छौँ। त्यो 65 किलोमिटरको छ। त्यो जम्मा त्यो भनौँ न एक तिहाई भाग त्यसको काम भएको छ, 2/3 अझ बाँकी छ। भनौँ न अब त्यहीँबाट सुरु गऱ्यो भने त्यो पुरा गर्नुपर्ने दायित्व मसँग छ। त्यो पुरा गर्नको लागि मलाई निर्वाचित गराउने हो। तपाईँले आज म के भनौँ भने तपाईँको यहाँको पर्यटनको क्षेत्रमा हामीले तालहरूको विकासद्वारा हामी रोजगारी सिर्जना गर्छौँ भनेर भन्यौँ, तर के गर्छौँ भनेर हामीले कहिले पनि भन्न सकिरहेको थिएनौँ। त्यस कारण त्यसको भौतिक स्ट्रक्चर हामीले के बनाउने भन्ने कुरा पनि यहाँ हामीले बहसमै थियो। तर यसपटक मैले के सुरु गरेँ भने रूपा तालमाथि एउटा झलुङ्गे पुल बनाएको छ। अहिले हुन त त्यो तालमाथि पुल बनाएर पर्यटनको केन्द्र बनाउने भनेको त्यो राजनीतिकै केन्द्र भएको छ होइन। अब मेरा लागि त त्यो खुसीकै कुरा हो, किन निकै चर्चा भइरहेको छ, ठुलो बजेट पनि होइन, त्यो ट्रोल नै बनिरहेको छ। त्यस कारणले चाहिँ नि होइन 1 करोड आसपासको त्यो बजेट हो, तर 1 करोड 37 लाख जतिको बजेट हो, तर झन्डै त्यो अरबको योजना ल्याए जस्तो रूपमा चाहिँ नि अहिले चर्चा पनि भइरहेको छ। र त्यस कारणले मैले खालि भने त्यो एउटा जस्तो बेगनास ताल तपाईँले जानुभयो भने आजको दिनमा बेगनास तालको ड्यामलाई 45 सालमा निर्माण गरिसकेपछि पहिलोचोटि हामीले रेट्रोफिटिङ गऱ्यौँ होइन। अघिल्लो पटक अब मेरै नेतृत्वमा अगुवाईमा जे भन्नुहोस् प्रदेश सरकारको तर्फबाट बजेट आएर रेट्रोफिटिङ भएको छ, अलिकति भाग बाँकी छ, त्यो पुरा गर्नुपर्नेछ। अनि बेगनास ताल जस्तो किन आउने मानिसहरू फेवाताल आएको मान्छेहरू रूपाताल बेगनास ताल किन जान्छ भन्ने प्रश्न उठिरहेको छ। अरू साना तालहरू पनि छन्, त्यसलाई हामीले एउटा व्यवस्थित स्ट्रक्चर सुरु गरेका छौँ बेगनास तालमा होइन। फुड ट्र्याक बनाएको छौँ, लाइटिङ सिस्टम अहिले रातिमा लाइटिङ सिस्टम हालेका छौँ। त्यसपछि त्यसको राउन्डमा हामीले चाहिँ फुड ट्र्याक र साइकल लेन बनाउने भनेर अहिले सर्वेको लागि बजेट छुट्याएको छ, त्यो काम सर्वे भइरहेको छ। पारिपट्टि त्यसमा चाहिँ एउटा यो बाराह मन्दिर छ होइन, ताल बाराही मन्दिर फेवातालमा छ, ताल बाराहको मन्दिर यहाँ छ। जसरी फेवातालमा ताल बाराहीको मन्दिरलाई चाहिँ डुङ्गाबाट घुम्न सकिन्छ, त्यसै गरी यसको पनि त्यही स्ट्रक्चर केही बनाउनु पर्ने छ। त्यसको काम अगाडि बढिरहेको छ, सर्वे भइरहेको छ। त्यसको लागि हामीले बजेट छुट्याएर पनि यो विभिन्न कारणले गर्दाखेरि समयमा कामहरू सुरु गर्न सके, त्यो काम पुरा गर्नुपर्नेछ। अघि मैले तपाईँलाई भनेको झलुङ्गे पुल हामीले निर्माण गऱ्यौँ, वारिपारी एप्रोच रोडहरू बनाउनु पर्नेछ होइन। त्यसपछि तपाईँको चाहिँ नि हामीले चाहिँ नि होइन यो क्षेत्रमा जस्तो तपाईँको सङ्क्रामक रोग हस्पिटल जस्तो एउटा हस्पिटल, तपाईँको प्रदेश स्तरको चाहिँ नि तपाईँको आयुर्वेदिक हस्पिटल होइन। अब हामी जहाँ अहिले अन्तर्वार्ता गरिरहेको छौँ त्यही ठाउँमा हामीले गण्डकी विश्वविद्यालय स्थापना गरेका छौँ। यसका त्यसपछि बस पार्कको कुरा छ, चिडियाखानाको कुरा छ, यस्ता धेरै कार्यहरू छन् होइन। तपाईँको के अरे बेगनासतालबाट भोरेटार जाने बाटो सडक निर्माणको कुरा गर्नुहोस् होइन, त्यो सडकको जुन खण्ड अहिले बेगनासतालदेखि तालबेसम्मको खण्ड छ, त्यो खण्डमा यो पटक हामीले बहुवर्षीय योजनामा त्यसलाई लान खोजिरहेका छौँ र त्यो भोलेटारदेखि चाहिँ तपाईँको बेगनासतालसम्मै एउटा स्ट्यान्डर्डको सडक बनाउन खोजिरहेका छौँ। यस्ता धेरै कामहरू छन् भनौँ न। अब यी धेरै कामहरू छन्, त्यस कारणले यो बाँकी रहेका कामहरू पुरा गर्ने दायित्व का साथ म उम्मेदवार भएको हो। त्यस कारण यी कामहरू पुरा गर्नको लागि र थप नयाँ जस्तो अब बाँकी यति गरेर त पुगेको छैन, किनभने अझै पनि हाम्रा सडकहरू धुलामे छन्। हामीले हाम्रा गएको यी बर्खाहरूले भत्काएका संरचनाहरू निर्माण गर्नुपर्ने कामहरू बाँकी नै छन्। त्यो बाहेक हामीले अझै भनौँ न अब तालहरूको कुरा त छँदैछ, त्यो बाहेक हाम्रो एउटा कृषि यो एउटा कृषि क्षेत्र पनि हो। त्यस कारणले कृषिको उद्यमबाट कृषिलाई उद्यमशीलतातिर लगेर या औद्योगिकरण गरेर हामीले रोजगारी सिर्जना गर्न सक्छौँ, उत्पादनबाट त्यसबाट कृषि क्षेत्रबाट हामीले चाहिँ आय आर्जन गर्न सक्छौँ, आर्थिक लाभ लिन सक्छौँ भन्ने कुरा चाहिँ उठाइरहेका छौँ। यस्ता केही कामहरू बाँकी छन्। हुन त मैले अलिकति त्यसमा थपौँ, कृषि क्षेत्रमा पनि हामीले जस्तो तपाईँको यो क्षेत्रमा 5वटा जति चाहिँ हामीले कोल्ड स्टोर बनायौँ। त्यो एउटा पार्ट हो भनौँ न। उत्पादन भएको वस्तु कहाँ लाने भन्ने एउटा समस्या आयो। मैले चाहिँ सबैले होइन हामी उत्पादन त गर्छौँ, त्यो वस्तु बिक्री नभए कहाँ लाने भनेपछि कोल्ड स्टोरहरू निर्माण गर्नुपर्छ भन्ने आइडिया आएर कोल्ड स्टोर निर्माण गऱ्यौँ। यद्यपि त्यसको उपयोग अझै उपयुक्त रूपमा त्यसको उपयोग हुन सकिरहेको छैन, किनकि उत्पादनमा हामीले वृद्धि गर्नुपर्नेछ। यस्ता धेरै कामहरू छन्, ती सबै कामहरू गर्ने र यो क्षेत्रलाई एउटा समृद्धिको क्षेत्रको रूपमा या एउटा राम्रो विकसित क्षेत्रको रूपमा या भौतिक संरचनाको हिसाबले अथवा आर्थिक उत्पादनको दृष्टिकोणले त्यो सबै गर्नुपर्ने कामहरू छ। मलाई लाग्छ त्यस कारणले मलाई बाँकी 5 वर्ष काम गर्न दिनुहोस् भन्ने मेरो अनुरोध हो।
त्यसो त तपाईँसँगै नेकपा एमालेको तर्फबाट खगराज अधिकारी पनि चुनावी मैदानमा हुनुहुन्छ, उहाँको विषयमा के छ टिप्पणी?
अनि मैले अघि नै सुरुमै यो बारेमा भनिसकेँ, किनभने आज हामी उम्मेदवारको रूपमा छौँ, सबै उम्मेदवार हो। सबैलाई उम्मेदवार हुनको लागि भनौँ न नेपालको संविधान कानुनको भित्र रहेर त्यो योग्य भनौँ न उम्मेदवार हुन योग्य भएका सबै मानिसहरू उम्मेदवार हुन्, नेपाली नागरिकहरू उम्मेदवार हुन पाउने हो। त्यस्तै उहाँ पनि एउटा उम्मेदवार हो, म पनि एउटा उम्मेदवार हो, अरू पनि उम्मेदवार साथीहरू हुन्छ, 8जना उम्मेदवार हुनुहुन्छ यहाँ होइन। 8जना उम्मेदवारमध्ये उहाँ एउटा उम्मेदवार हो, म एउटा उम्मेदवार हो, अरू 6जना अरू उम्मेदवार हुनुहुन्छ। त्यस कारण हामी उम्मेदवारको रूपमा मात्रै चर्चा गरौँ अहिले जस्तो मलाई लाग्छ। उम्मेदवारको रूपमा चर्चा गरौँ।
तपाईँले एक्सपायर भनिदिनु भयो अरे नि।
होइन, अब यस्तो अहिले चाहिँ अब यो किनभने मैले खालि भन्न खोजेको कुरा के हो भने भनौँ न एउटा चाहिँ नि हाम्रो देशको अहिलेको माग या हाम्रो व्यवस्थालाई अझै स्थापित गर्नुपर्ने आवश्यक के अरे अगाडि लैजानुपर्ने कुरामा चाहिँ अलिकति नयाँ सोच भए हुन्थ्यो भन्ने चाहिँ डिमान्ड आइरहेको छ। त्यो नयाँ सोच चाहिँ नि को डिमान्ड, नयाँ सोचको जुन डिमान्ड आइरहेको छ त्यसको नेतृत्व गर्न सक्ने, त्यसको नेतृत्व गर्ने र 5 वर्षको अनुभवसहित मैले चाहिँ युवा युवा भन्दाखेरि मैले एउटा कुरा के थपिरहेको छु भने यसमा मेरो ठुलो अरू कुरा त केही होइन, मैले चाहिँ 5 वर्ष अनुभव पनि गरेँ नि त यो कामको सन्दर्भमा। त्यसो अनुभवसहितको युवा चाहिँ म हो। मैले आफूलाई प्रस्तुत गर्ने क्रममा चाहिँ किन अहिलेको उपयुक्त पात्र चाहिँ यो निर्वाचनको क्रममा यहाँ भएका उम्मेदवार साथीहरूमध्ये सबैमध्ये युवा भएको कारणले पनि, अनुभव भएको कारणले पनि होइन, अहिलेको व्यवस्थाका निमित्त लामो योगदान गरेको कारणले पनि होइन, यो व्यवस्थाको पक्षधर, यो व्यवस्थाको पक्षमा प्रदेश सभामा मैले 5 वर्ष एउटा खरो रूपमा चाहिँ नि आफ्ना कुराहरू प्रस्तुत गरेको या त्यो एउटा गर्न सक्ने यो हैसियत म राख्दछु भन्ने कुराको हिसाबले र मैले अर्थ तथा विकास समितिको सभापतिको रूपमा पनि 5 वर्ष काम गर्ने अवसर पाएँ। मैले अलिकति सरकारलाई संसदको तर्फबाट सरकारलाई सही ट्र्याकमा कसरी लैजान सकिन्छ, कामहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, समयमा र भ्रष्टाचार नगरिकन गुणस्तरीय काम कसरी गर्न सकिन्छ भनेर 5 वर्ष मैले अनुभव पनि गरेँ। त्यो सबै अनुभवको आधारमा यो आगामी निर्वाचनमा उम्मेदवार हुनुभएका सबै साथीहरूमध्ये म योग्य उम्मेदवार हो भन्ने सिलसिलामा त्यो भनेको हो। तर म आज के भन्छु भने सबै उम्मेदवारहरू उम्मेदवारको रूपमा नै आज उम्मेदवारको रूपमा नै बुझ्नुपर्छ। अब बाँकी कुरा निर्वाचनको परिणामले दिने हो।
अन्त्यमा गठबन्धनभित्र घात नहोला भन्ने आधार के छ र?
गठबन्धनभित्र घात नहोला भन्ने आधार के छ भन्दा पनि गठबन्धनभित्र घात हुँदैन भन्ने विश्वास हो होइन। यो विश्वास किन छ भनेर भन्दा हामीले गएको निर्वाचनमा पनि होइन, गएको निर्वाचनका परिणामहरू पनि हेऱ्यौँ। कति चाहिँ नि हाम्रो स्थानीय निर्वाचनमा यो मतदान के अरे निर्वाचन चिन्ह, अनावश्यक निर्वाचन चिन्हहरू भएको कारणले गर्दाखेरि चाहिँ नि तपाईँको क्रसिङ भोटहरू क्रस गरेर हाल्नुपर्ने भएको कारणले मतदाता शिक्षा नपुगेको कारणले परिणामहरू नआएको हो। त्यस कारणले अलिअलि आशंका होइन, स्थानीय चुनावमा पनि अन्तर्घात भयो कि अन्तर्घात भयो कि यस्तो भयो कि भन्ने आशंका छ। तर म के कुरा भन्छु भने हामीले स्थानीय चुनावमा पनि गठबन्धनको तर्फबाट उम्मेदवार हुनुभएका साथीहरूलाई महत्त्वपूर्ण मतका साथ विजय गराएका छौँ होइन। त्यस कारणले अहिले चाहिँ आजको आवश्यकता चाहिँ जुन रूपमा देखा परिरहेको छ, गठबन्धन आवश्यक छ, गठबन्धन निर्माण गर्नुपर्छ। गठबन्धनको माध्यमबाट आगामी सरकारहरू पनि आगामी सरकारहरू स्थानीय के अरे प्रदेश सरकार या सङ्घ सरकार पनि गठबन्धनकै निर्माण गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी एक ठाउँमा छौँ।
त्यस कारणले गठबन्धनको सरकार बनाउने हो भनेपछि त जहाँ जो भए पनि गठबन्धनको प्रतिनिधि छ भने, जुन पार्टीको प्रतिनिधि छ अथवा अर्को पार्टीको छ, आफ्नो आफू आबद्ध पार्टीको छैन भने पनि उसलाई विजय गराउनुपर्छ भन्ने विश्वास आम रूपमा एकदम बलियो रूपमा चाहिँ नि अहिले गठबन्धन बनेको छ। तपाईँले सहकार्यलाई पनि हेर्न सक्नुहुन्छ, निर्वाचनको यो घर दैलो अभियानलाई पनि हेर्न सक्नुहुन्छ, या पार्टी विभिन्न पार्टीका गठबन्धनका कार्यक्रमहरूलाई पनि हेर्न सक्नुहुन्छ। यो सबै कुरा हेर्दाखेरि चाहिँ एउटा विश्वासका साथ हामी कहाँ पुग्न सक्छौँ भने यो गठबन्धनमा दायाँ बायाँ हुँदैन,
जित्नुहुन्छ
निश्चितै छ जस्तो लाग्छ मलाई त।
हुन्छ, व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद छ। तपाईँले यी भनेका कुराहरू तपाईँले बिर्सिन सक्नुहुन्छ, हामीसँग सुरक्षित रहन्छ रेकर्ड। अन्त्यमा देश तथा विदेशमा रहनुभएका सबै नेपाली र तपाईँको मतदातालाई के भन्नुहुन्छ?
होइन, मैले धेरै नै कुरा भनिसकेको छु। मलाई यो 5 वर्ष पुनः काम गर्ने अवसर दिनुहोस्। म यहाँलाई यो पनि भन्छु, यदि यो 5 वर्ष थप 5 वर्ष भनौँ न, यो अघिल्लो 5 वर्ष र आगामी 5 वर्ष काम गर्दाखेरि पनि मैले यो निर्वाचन क्षेत्रमा सम्झिन लायक काम गरिनँ भने म दोहोऱ्याएर उम्मेदवार पनि हुँदिनँ भनिसकेको छु मैले। त्यही भएर मैले एक दुई ठाउँ के भनेको छु भने तपाईँ फेरि दोहोऱ्याएर उम्मेदवार हुनुहुन्छ कि हुँदैन भनेर भन्नेको प्रश्नमा पनि मैले के भनेको छु भने मलाई वान्स मोर भन्यो भने चाहिँ म हुन्छु, तर नो not again भन्ने भयो भने म हुँदिनँ भनेको मलाई निर्वाचन क्षेत्रमा यसले राम्रो काम गर्यो भन्ने विश्वासका साथ फेरि उम्मेदवार हुनुपर्छ भन्ने त्यस्तो विश्वास भयो भने म हुन्छु भनेर भनेको मैले खालि भन्न खोजेको कुरा के हो भने यो 5 वर्ष मलाई थप काम गर्ने मौका दिनुहोस्। यो 5 वर्षमा मैले स्मरण हुन लायक यो निर्वाचन क्षेत्रमा मैले यद्यपि अघिल्लो 5 वर्ष पनि मैले काम गरेको छु, थप त्यसमा चाहिँ यी कामहरू पुरा गरेर एउटा सम्झिन लायक कार्यकाल बनाउँछु भन्ने मेरो अनुरोध हो। र यहाँले जसरी मलाई यो सन्दर्भमा यो निर्वाचनको सन्दर्भमा विषयहरू राख्ने मौका दिनुभयो, यसको लागि म धन्यवाद व्यक्त गर्दछु। र जसरी तपाईँले यो रेकर्ड हामीसँग रहन्छ भनेर भन्नुभएको छ, म यहाँलाई के भन्छु भने म निर्वाचित भइसकेपछि मलाई यो रेकर्ड फेरि पटक पटक सम्झाइदिनु हुन पनि म अनुरोध गर्दछु, किनकि यसले मलाई थप ऊर्जा नै मिल्नेछ र मैले गरेका प्रतिबद्धताहरू के के रहेछन्, पुरा गर्नुपर्ने के रहेछ भनेर भन्ने कुरा पनि हुन्छ। यसको लागि म तपाईँहरूलाई पनि धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।